हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा परमेश्वर सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशूको नाउँमा हामी जम्मा भएका छौँ। कति भाग्य आज तपाईँलाई र मलाई प्राप्त भएको छ भने यसको वर्णन कसरी गरौँ? यसको वर्णन खासमा गर्नै सकिँदैन। यस्तो किसिमको समय, परिस्थिति, मन अनि मौका त्यो सबै दिने परमेश्वरलाई हामी एकदमै हृदयदेखि धन्यवाद दिँदछौँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु धन्यवाद। त्यस्तै गरिकन तपाईँहरू जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जतिजना हाम्रो युट्युबबाट सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ, र त्यस्तै गरी जुममा हामीसँग प्रत्यक्ष रूपमा जोइन हुनुहुने सम्पूर्ण प्रभुका दास दासीहरूलाई हामी हृदयदेखि नै हामीहरू धन्यवाद चढाउँछौँ, अभिवादन गर्दछौँ। सबैलाई जय मसीह। साँच्चै भन्यो भने आज हामीले परमेश्वरलाई खुसी हामी कसरी पारेर परमेश्वरसँग अनन्त जीवन जिउन सकिन्छ भन्ने कुराको अनुसन्धान गर्ने क्रममा छौँ हामी। आमेन। अनुसन्धान गर्ने क्रममा छौँ, अनुसन्धान गर्ने क्रममा छौँ, किनभने परमेश्वरले भन्नुभएको छ मेरा प्रजाहरूलाई ज्ञान बढाउनु आवश्यक छ, र ज्ञानको कमी हो भने समाप्त हुनेछ, र ज्ञान बढाउनु पर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारण प्रियजनहरू, आज हामीले परमेश्वरको वचनमा ज्ञान बढाउनु पर्दछ, परमेश्वरको वचन अनुसार चल्नु पर्दछ, परमेश्वरलाई खुसी हुने प्रकारको काम गर्नुपर्दछ, परमेश्वरलाई दिक्क लाग्ने, क्रोध आउने प्रकारको हामीले जिउनु नपरोस्, भुलेर पनि जिउनु नपरोस्। हाम्रो योजना त्यही छ। र हामीहरू परमेश्वरको वचन कसैले को वक्तव्यबाजीतिर नलाइकन परमेश्वरको वचन ब्याक टु the Bible भन्छ नि, ब्याक टु the Bible, बाइबलमै फर्केर हामीहरू अनुसन्धान गर्न सकौँ। मान्छेको फिलोसफीबाट हामी परमेश्वर भेट्न सक्दैनौँ, मानिसहरूको सिद्धान्तबाट परमेश्वर भेट्न सक्दैनौँ, खोजी मर्दा भेट्न सक्दैनौँ, तर भेट्न सक्छौँ भने परमेश्वरकै वचनमा अनुसन्धान गर्दा भेट्न सक्छौँ प्रियजनहरू। त्यसैले आज हामी परमेश्वरको वचनमै अनुसन्धान गर्दै क्रममै छौँ। किन? किनभनेदेखि हाम्रो सबैभन्दा मुख्य कर्तव्य, मुख्य उद्देश्य के छ? एउटै छ, जो सबैको एउटै उद्देश्य हो। त्यो चाहिँ के हो भने म पटक पटक भन्ने गर्छु, हाम्रो मेन उद्देश्य भनेको to be able to enter into the heaven. हामीहरूको मुख्य उद्देश्य भनेको स्वर्गमा पस्नको लागि योग्यको हुने। अरू केही छ उद्देश्य? आराधना गर्ने उद्देश्य, वचन प्रचारको उद्देश्य, सुसमाचारको उद्देश्य, सेवाकाईको उद्देश्य, प्रार्थनाको उद्देश्य, सबैको अन्ततोगत्वा अल्टिमेट गोल चाहिँ के हो त हाम्रो भनेदेखि our ultimate goal is to be able के त? To be able to enter into the heaven. हामीहरू स्वर्गमा पस्न सक्ने योग्यको भयो भने के चाहियो त्योभन्दा? अब प्रियजनहरू, हामीलाई थाहा हुनुपर्छ कि स्वर्ग चाहिँ कस्तो छ। स्वर्ग चाहिँ कस्तो छ, हामी त्यहाँ पस्दा कहाँ कहाँ बस्ने, के के गर्ने, के के त्यहाँ छ, के के छैन, त्यो कुरा हामी बुझ्नु पर्यो नि। अब हामीले स्वर्ग कस्तो छ भन्ने कुरा तपाईँहरूलाई मैले धेरै कुरा बताइसकेका छौँ। अब के के चाहिँ छैन भन्ने कुरा पनि हामी हेर्दै थियौँ। योभन्दा अगाडि कोही एकजना सोकल पास्टरज्यूले रोइलो गरी गरिकन स्वर्गमा चाहिँ के छ त भन्दाखेरि अन्धकार पनि छ, आउटर स्पेस छ, रुने कराउने दारा किट्ने मान्छेहरूलाई हात खुट्टा बाँधेर त्यहाँ फाल्ने ठाउँ पनि छ भन्ने कुराहरू भएको हुनाले गर्दा र हाम्रो डिभोसनको क्लाससँग कनेक्सन भएको कारणले गर्दा तपाईँहरूलाई त्यो पनि हामी दिन लागेका छौँ। योभन्दा अगाडि हुन त हामीले हिजोको दिनमा पनि के स्वर्गमा अन्धकार छ भन्छन् कतिजनाले, छैन भन्छन् कतिजनाले, छ कि छैन भन्छन् कतिजनाले, छ या छैन भन्छन् कतिजनाले, भए के नभए के भन्छन् कतिजनाले। त्यो आफ्नै फिलोसफीमा कुदेका मान्छेहरूको कुरा नसुनौ। अब बाइबलको फिलोसफीले के भन्छ, बाइबलको वचनले चाहिँ तपाईँलाई हामीलाई के भन्छ त, त्यो कुरा हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यसैले गर्दा हामी डिभोसन गर्ने क्रममा हामी के त भन्दाखेरि डिभोसनको क्लासमा हामी छौँ। डिभोसनको क्लास आज हामीले लिँदै गर्दाखेरि कति एपिसोड अथवा कति एपिसोडहरू हामीले भइसक्यो भने 58 एपिसोडहरू हामीले अथवा 58 घन्टाको क्लास हामीले लिइसकेका छौँ। कति महिनादेखि, महिना भइसक्यो होइन, 2-3 महिना भइसक्यो। त्यो बेलादेखि नै डिभोसनको कुराहरू हेर्थे कि आराधनाको कुराहरू कुरा गरिरहेका छौँ। अहिले चाहिँ हामी च्याप्टर 14मा छौँ आराधनाको कुराहरू। अनि यो च्याप्टर 14 भनेको भाग 59मा छौँ। अर्थात् के स्वर्गमा पनि अन्धकार छ? स्वर्गमा पनि अन्धकार छ, आगोमा हालिदिन्छ। स्वर्गमा पनि त्यस्तो किसिमको कुनै शान्ति छैन, सुरक्षा छैन, आनन्द छैन भने हामी किन येशूलाई विश्वास गर्ने? हामी शैतानलाई नै पछि लागे भए कुनै जे पनि गर्न खान पाइन्छ, जता भए पनि आगैमा जाने रहेछ त, जता गए पनि नर्कैमा जाने रहेछ, जता पनि अन्धकारमै जाने रहेछ त। त्यसले गर्दा प्रियजनहरू, जसले स्वर्गमा अन्धकार छ, दारा किटाइ गर्ने ठाउँ छ भन्छ, त्यो वास्तवमा हामीलाई भ्रम पारेर झुक्क्याएर नर्कमा पसाउने योजना हो, तरिका हो, त्यस्तो किसिमको प्रेरणा हो भनेर हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। त अब योभन्दा अगाडि हामीले 58 एपिसोडमा हामीले हिजोका दिनमा छलफल गरिसकेका छौँ। तपाईँलाई थाहा छ, यो 58 एपिसोडमा हामीले के स्वर्गमा पनि अन्धकार छ भन्दा विवाहको भोजको दृष्टान्तको कुरा गरेका छौँ। त्यस्तै गरी स्वर्ग कस्तो छ त भन्ने कुराहरू हामी गरेका छौँ। त्यस्तै गरिकन हामीले विभिन्न पोइन्टहरूमा कुरा गरेका छौँ। तपाईँलाई यो 58 एपिसोडमा तपाईँले युट्युबमा वचन सुन्न सक्नुहुनेछ। तपाईँलाई होइन स्वर्गमा अन्धकारै छ भन्ने लाग्छ भने तपाईँको वचन सहित त्यहाँ कमेन्ट गर्नु होला, हामी फेरि छलफल गरौँला, केही छैन, don't worry. यो सिकाउने सिक्ने कुरा कहिले पनि टुङ्गिने छैन। र अब हामीहरू अनुसन्धान अनुसार चाहिँ अब हामी के गर्दैछौँ त, हिजोको कुरामा हेर्दै गर्दाखेरि स्वर्गमा दारा किटाइ हुने ठाउँ, रुने ठाउँ अनि हात खुट्टा बाँधेर फ्याँकिने ठाउँ छैन, त्यो चाहिँ नर्कै हो भन्ने कुराहरू हामीले हिजोसम्म गरेका थियौँ। अनि बाहिरी अन्धकार पनि छैन भन्दै थियौँ। अब उसो भए साँच्चै नै बाहिरी अन्धकार चाहिँ छ कि छैन त, फेरि हामी बाहिरी अन्धकारको कुरा गर्नेछौँ। के स्वर्गमा पनि अन्धकार छ? अनि हामी हेरौँ स्वर्गमा पनि अन्धकार छ कि छैन। हामी सरर बाइबलको खण्डले के भन्छ धेरै व्याख्या नगरिकन बाइबलको खण्डमा हामी कोसिस गर्नेछौँ खोज्नको लागि स्वर्गमा पनि अन्धकार छ भनेर वचनमा भनेको कुराहरू खोज्ने, एकदम खोज्ने काममा छौँ। हामी सबैजना मिलेर खोज्दैछौँ। स्वर्गमा पनि अन्धकार छ, स्वर्गमा अन्धकार, स्वर्गमा अन्धकार भनेर यसो खोज्दै जाने कि स्वर्गमा अन्धकार छ कि छैन। हेरौँ हामी अब बाहिरी अन्धकार, यानि कि बाहिरी भनेको स्वर्गमा के भनिएको त भन्दाखेरि स्वर्ग छ, स्वर्गको बाहिरपट्टि पनि छ थोरै, त्यो बाहिरपट्टि थोरै हो कि धेरै हो थाहा छैन, तर त्यो बाहिरपट्टि चाहिँ के छ भन्दा अन्धकार छ। त्यो अन्धकारमा चाहिँ के छ त भन्दाखेरि ती मानिसहरू जसले परमेश्वरको भनेको मान्दैनन् तिनीहरूलाई त्यो स्वर्गको बाहिरपट्टिको अन्धकारमा लगेर फालिन्छ भनेको छ। अनि हाम्रो फोकस चाहिँ यसमा के छ, यहाँ बाइबलको पदले धेरै व्याख्याहरू दिन्छ, धेरै सिद्धान्तहरू छ, र हाम्रो खोजाइ चाहिँ के छ त भन्दा स्वर्गमा अन्धकार छ कि छैन, जहाँ परमेश्वरले अथवा सेनाले अथवा स्वर्गदूतले मानिसहरूलाई हात खुट्टा बाँधेर त्यहाँ रुनेर कराउने ठाउँमा पठाउँछन्। हेरौँ अब हामी फेरि येशूको दृष्टान्तको बाहिरी अन्धकारलाई है, अब यहाँ यहूदा 1:13 के भन्छ त, बाहिरी अन्धकारलाई येशूको दृष्टान्तमा भनेको मतलब येशू प्रभुले के गर्नुभयो त भन्दा दृष्टान्त भन्नुभयो। दृष्टान्त भनेको एउटा लाइक एउटा कथा जस्तो हो र यसमा चाहिँ एउटा सिद्धान्त हुन्छ, जे भन्न खोजिएको त्यो एउटा लेसन दिएको हुन्छ, त्यो लेसन चाहिँ हामीले बुझ्नुपर्छ। त्यो दृष्टान्त भनेको एउटा उदाहरण स्वरूपै तपाईँ बुझ्नुहोस्, विशेष गरेर प्याराबल पनि भन्छ इङ्ग्लिसमा त्यसलाई। अहिले हामी यति बुझौँ। अब यहाँ चाहिँ प्रभु येशूको दृष्टान्तमा बाहिरी अन्धकार भनेको चाहिँ के हो त भनेर व्याख्या दिने यहूदा 1:13 के भन्छ त, अब हेर्नुहोस् है, सबैभन्दा कालो अन्धकार भनिएको छ। यहूदा 1:13 चाहिँ त्यसलाई बाहिरी अन्धकारलाई सबैभन्दा कालो अन्धकार भनिएको छ। अन्धकार, फेरि अब त्यो के हो त, फेरि यो सबैभन्दा कालो अन्धकार ठाउँ चाहिँ कहाँ हो त? ठाउँ स्पष्ट हुन्छ कि किनकि यहूदा 1:4 के भन्छ त भन्दा परमेश्वरको विपरीत जिउने मानिसहरूको न्यायको लागि आरक्षित ठाउँ अथवा सुरक्षा गरिएको ठाउँ छ। भनेको मतलब अन्धकार चाहिँ के रहेछ, बाहिरी अन्धकार भनेको चाहिँ के रहेछ त भन्दा, अनि यो चाहिँ स्वर्गमा छ भनेर भनेको छैन है। यहाँ हेर्नुहोस्, यो चाहिँ कहाँ छ भन्दाखेरि यो सबैभन्दा कालो अन्धकारको ठाउँ चाहिँ न्यायको स्थानमा अथवा न्यायको दिनमा न्याय गर्नको लागि यो चाहिँ के गरिएको छ त भन्दा एउटा ठाउँ तयार गरिएको छ, सुरक्षा गरेर राखिएको छ, रिजर्भ गरेर राखिएको छ। त्यहाँ मानिसहरू पठाउनलाई तयार गरिराखिएको छ। त्यो चाहिँ मानिसहरू कस्ता मानिसहरू जान्छन् त भन्दाखेरि परमेश्वरको विपरीत जिउने मानिसहरू भनेर भनिएको छ। परमेश्वरको के छ? परमेश्वरको विपरीत जिउने मानिसहरूको न्यायको लागि सुरक्षित गरिएको ठाउँ। भनेपछि तपाईँ आफू बुझ्नुहोस्, परमेश्वरको विपरीत जिउने मानिसहरूको लागि राख्नको लागि अथवा त्यहाँ फाल्नको लागि, त्यहाँ दण्ड दिनको लागि के स्वर्गमा छ त? काहीँ भनिएको छ त? यो स्वर्ग हो त? परमेश्वरको विपरीत जिउने मान्छे त स्वर्गमै छिर्न सक्दैन नि, अनि कसरी त्यहाँ चाहिँ स्वर्गको दायाँ बायाँ पनि हुन सक्दैन, त्यो त सिधै नर्कमा जाने हो। त्यसकारण न्यायको लागि, अन्तिम न्यायको लागि राखिएको ठाउँ हो त्यो अन्धकार भनेको भनेर भनिएको छ। फेरि अन्धकारकै कुरा हामी गरौँ। यहूदा 1:13 के भनिन्छ भने तिनीहरू समुद्रका उर्लाँदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिँज उखेल्छन् र ती बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको राखिएको छ। भनेपछि के रहेछ त? त्यो कस्तो मान्छेको लागि रहेछ? जो मान्छे समुद्रका छाल जस्ता छन् भनेको मतलब के छन् त भन्दा स्थिर छैनन् के। जो मान्छे विश्वासमा स्थिर छैन, हेर्नुहोस् है, अब तपाईँ हामी पनि पढ्न सक्छ है। जो मान्छे समुद्रका छाल जस्तै भनेको जो मान्छे विश्वासमा स्थिर छैन, आफ्नै तरिकाले चलेका छन्, आफ्नै निर्लज्जता लाज बिनाको कुराहरू गर्छन्, फिँज काडी काडिकन समुद्रले फिँज काडेको जस्तो, बत्तिएका दिशाहीन उल्का तारा जस्ता यता र उता बत्तासिन्छन्, त्यस्तो किसिमका बत्तासिएको विश्वासमा बत्तासिएको आत्मिक कुरा है। तपाईँले हेर्नुहोस्, यो चाहिँ विश्वासमा छाल जस्तै स्थिर नभएका निर्लज्जक कुराहरू गरेर कहिल्यै पनि नथाक्ने, फिँज काडी काडी कुरा गर्ने, अनि त्यसपछि यस्ता ताराहरू जस्ता उल्का ताराहरू जस्ता दिशाहीन गएर कहिले यता कहिले उता कहिले उता जाने, विश्वासमा नजाने, प्रभुमा नजाने, चर्चमा नजाने, प्रार्थनामा नजाने, कहिले कला फुलुत्त प्रार्थना गर्न लाग्यो फुलुत्त हराइहाल्छ, यता आराधना गर्न लाग्यो फुलुत्त हराइहाल्छ, उता वचन सुन्न लाग्यो कता कता एक घन्टाको भित्रमा 5 चोटि पिसाब आउँछ, अय्यो केही बिघ्न पानी खाएको, फेरि गफ गर्न थाल्यो पानी टन्न खाए पनि एक ताली पनि आउँदैन। अनि यस्ता फुलुत्त फुलुत्त हराउनेहरू जुन छन् नि, त्यस्तोलाई अन्धकारको स्थानमा, अनन्तको अन्धकारमा राखिनेछ भनेको मतलब त्यो स्वर्गमा छैन प्रियजन हो, त्यस्तो त नर्कमा हुन्छ। फेरि हेर्नुहोस्, यहूदा 1:4 के भन्छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। भनेको मतलब के हो त भन्दा झुटा शिक्षाहरू तिमीहरूको माझमा पसिसकेछन्, अघि नै दण्डका भागीदार भनेपछि उनीहरूको विचार कस्तो छ भने मान्छेलाई झुटो कुरा सिकाउने, बाइबललाई तोडमोड गरेर तपाईँको दिमागै क्याप्चर गरिदिने, तपाईँलाई चाहिँ के भनेदेखि एउटा अपहरण गर्ने अपहरणकारीहरू, आत्माको अपहरण गर्ने अपहरणकारीहरू, झुट्टा शिक्षकहरू, आफूले धन सम्पत्ति अनि त्यस्तै गरिकन आफ्नो पपुलारिटी आदि इत्यादि कमाउनको लागि हर तरहको काम गर्नेहरू, यी क्रिस्चियनहरूलाई पनि भनेको है। यी चाहिँ के भने साधारण क्रिस्चियनलाई भनेको होइन नि, फेरि यता एकदम उप्पर दर्जाका मानिसहरूलाई भनेको। त्यस्ता मानिसहरू तपाईँलाई त जसलाई संसारले चिन्दछ त्यस्ता मानिसहरू तपाईँलाई कतै तिनीहरूले अगाडिदेखि नै दण्डको उनीहरू भागीदार, परमेश्वरले दण्ड उनीहरूको तयारी भइसकेको छ, त्यस्ता मानिसहरूले तपाईँहरूको माझमा पसिसकेका हुन्छन् है, होसियार हुनु भनेर भनेको छ। यिनीहरू यो कसले यो नचलाउनु न है, अनिसा प्रजा, यिनीहरू ईश्वरहीन मानिसहरू हुन्। को हुन् त तिनीहरू? ईश्वरहीन मानिसहरू जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गरेका छन्। इन्कार उनीहरूले त्यसै गर्दैनन्, तर इन्कार त गर्दैनन्। उनीहरूले के गर्छन् त भन्दाखेरि हामीहरूको अगाडि इन्कार गर्दैनन्, प्रभु प्रभु भन्छन्, तर झुटा शिक्षा सिकाउँछन्। विलासिताको लागि, उनीहरूको सुख सुविधाको लागि, विलासिता प्राप्त गर्नको लागि तपाईँलाई र मलाई हेर्नुहोस् त कतिजनाको नाम लिनु मैले, नेपालमै छ्यासछ्यास्ती भइसकेका छन्। प्रियजनहरू, दायाँ पनि झुटा शिक्षा, बायाँ पनि झुटा शिक्षा, अनि यता पनि झुटा शिक्षा, उता पनि झुटा शिक्षाले क्याप्चर गरेको, घेरेको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका मानिसहरूले आफ्नो आफ्नो विलासिताको लागि पैसा कमाउन, मान कमाउन, पद कमाउन, पपुलारिटी कमाउनलाई हरेक किसिमको गर्छन्। प्रभुलाई स्वामी भन्दैनन्, भित्रबाट बाहिर तपाईँले भन्ने सुन्ने बेला मात्रै भन्छन्, परमेश्वरलाई भित्रदेखि नै इन्कार गर्छन्। यस्ता विलासितामा मरिमट्ने मानिसहरू जो छन् तिनीहरू मानिसहरूको कुरा गरिएको छ। अब अन्धकार भनेको चाहिँ के हो त? परमेश्वरको अनुपस्थितिको कारण न्यायको ठाउँलाई अन्धकारको रूपमा चित्रण गरिएको छ। हेर्नुहोस् है भैया, अन्धकार भनेको चाहिँ के हो त भन्दा जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँलाई अन्धकार भनिएको छ। जहाँ के छैन, परमेश्वरको उपस्थिति छैन, त्यो ठाउँलाई अन्धकार भनिन्छ। जब तपाईँ आफ्नो मुहार लुकाउनुहुन्छ तिनीहरू डराउने छन् भनेर भजन सङ्ग्रह 104:29 भन्दछ। 1 यूहन्ना 1:5 पनि परमेश्वरलाई ज्योति भनिएको छ। यदि उहाँले आफ्नो आशीर्वाद फिर्ता लिनुभयो भने केवल अन्धकार मात्र बाँकी रहन्छ। हेर्नुहोस् है, भन्नुको मतलब के हो त भन्दा अन्धकार भनेको के हो त, कहाँ रहेछ त भन्दा जहाँ परमेश्वर हुनुहुन्न त्यहाँ अन्धकार रहेछ। कहाँ हुनुहुन्न त परमेश्वर? नर्कमा हुनुहुन्न। प्रियजनहरू, कहाँ हुनुहुन्न परमेश्वर? नर्कमा हुनुहुन्न। त्यसकारण कहाँ हुनुहुन्छ परमेश्वर? स्वर्गमा हुनुहुन्छ। कहाँ छ अन्धकार? नर्कमा, किनभने त्यहाँ उहाँ हुनुहुन्न। जहाँ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। त्यहाँ झलझल्ती उज्यालो छ, त्यहाँ अन्धकार छैन, ज्योति छ प्रियजनहरू। त्यसकारण स्वर्गमा अन्धकार छैन। ढुक्क हुनुहोस् है। सम्पूर्ण धर्मशास्त्रमा प्रकाशले परमेश्वरको शुद्धता, पवित्रता र महिमाको प्रतीक हो भनी बताएको छ। अन्धकारलाई नैतिक भ्रष्टताको प्रतीकको रूपमा प्रयोग गरिन्छ। भजन सङ्ग्रह 8:5, हितोपदेश 21:13, रोमी 3:12 यो कुरा बताउँदछ। भन्नुको मतलब के हो त? जहाँ अन्धकार छ त्यहाँ अपवित्रता छ, अर्थात् जहाँ अपवित्रता छ त्यहाँ अन्धकार छ, अर्थात् जहाँ परमेश्वर हुनुहुन्न त्यहाँ अन्धकार छ, अपवित्रता छ, अर्थात् जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ पवित्रता छ, शुद्धता छ, परमेश्वरको महिमा छ। जहाँ परमेश्वरको महिमा छ त्यहाँ अँध्यारो हुनै सक्दैन। त्यसकारणले भजन सङ्ग्रह 82:5, हितोपदेश 2:13, रोमीको 3:12 भनेको अनुसारले कहाँ चाहिँ छ त अन्धकार? स्वर्गमा छ? छैन। यस कारणले पनि प्रमाणित गर्छ कि स्वर्गमा अन्धकार छँदै छैन, छँदै छैन। फेरि हेर्नुहोस् है, अन्धकारले समस्या र कष्टलाई पनि जनाउँछ। हेर्नुहोस् है, अन्धकारले केलाई जनाउँछ? हिजो मैले भनेको थिएँ समस्या र कष्टलाई पनि जनाउँछ। जस्तो अयुबको 5:12 भन्दछ, हितोपदेश 20:20 भन्दछ, यशैया 9:2 पनि भन्दछ। र मृत्यु र शून्यताले पनि अन्धकारलाई नै जनाउँछ भन्ने कुरा 1 सामुएल 2:9 बताउँदछ, उपदेशक 1:11:8 बताउँदछ, अयुबको 3:4-6 बताउँदछ। प्रियजन हेर्नुहोस् है, अन्धकार भनेको के रहेछ त भन्दा समस्या, कष्ट, मृत्यु, शून्यता, चारवटा कुरा तपाईँ विचार गर्नुहोस् है। अन्धकार भनेको के हो? तपाईँको घरमा अन्धकार तब आउँछ जब तपाईँलाई समस्या सुरु हुन्छ। कस्तो अन्धकारमय जीवन। तपाईँलाई यदि कष्टै कष्टले घेर्यो भने अन्धकारपूर्ण जीवन। तपाईँको घरमा मृत्यु आएको आइगरो एक एक हप्तामा भने अन्धकारपूर्ण जीवन। तपाईँ चाहिँ शून्यता अथवा तपाईँ डिप्रेसनमा जानुभयो भने तपाईँको जीवन अन्धकार हुन्छ। डिप्रेसन गएको मान्छेले के गर्छ त भन्दाखेरि केही देख्दैन, उज्यालो देख्दैन, अन्धकार देख्छ। अन्धकार देख्नु भनेको के हो त? अन्धकारमा हुनु भनेको के हो त भन्दाखेरि जीवन विनाश हुनु, नाश हुनु हो। अनि जसले अन्धकार देख्छ यो पृथ्वीमा आफ्नै जीवन नाश गर्छ उसले। अर्थात् जो अन्धकारमा जान्छ, स्वर्गमा अन्धकार छ भने जो मान्छे स्वर्गमा जान्छ ऊ अन्धकारलाई देख्न सक्दैन, किनभने उसले अन्धकार त्यहाँ पाउन सक्दैन।
किनभने अन्धकार त्यहाँ, यदि त्यहाँ स्वर्गमा पनि अन्धकार हुने हो भने त्यहाँ पनि मृत्यु हुन्थ्यो, त्यहाँ पनि शून्यता हुन्थ्यो, त्यहाँ पनि चाहिँ के भनेदेखि समस्या हुन्थ्यो, त्यहाँ पनि कष्ट हुन्थ्यो। स्वर्गमा त कष्ट हुन्छ भनेर लेखेको छैन, स्वर्गमा त केही समस्या हुँदैन भनेर लेखेको छ, स्वर्गमा त मृत्यु हुँदैन भनेर छ, स्वर्गमा शून्यता पनि हुँदैन, सबै खुसियाली खुसियाली, कसैलाई डिप्रेसन पनि हुँदैन, टेन्सन पनि हुँदैन, कसैलाई ब्लड प्रेसर पनि हुँदैन, कसैलाई क्यान्सर पनि हुँदैन भनेर भनेको छ। त्यसकारण खै त अन्धकार स्वर्गमा? अन्धकार त स्वर्गमा छँदै छैन रहेछ। फेरि हेर्नुहोस् है, भजन सङ्ग्रह 104:29 के भन्छ भने, तपाईँले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्, तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन्, फेरि धुलोमा नै फर्किहाल्छन्। अर्थात् के हो त? भजनकारकले के भन्दैछ 104:29 मा? परमेश्वरले आफ्नो मुहार हामीबाट लुकाउनु भयो भने हामी अन्धकारमा हुन्छौँ। अन्धकारमा भएपछि के हुन्छ? हामीलाई टेन्सन हुन्छ, हाम्रो मृत्यु हुन्छ, हामीलाई समस्या हुन्छ, हामीलाई कष्ट हुन्छ, हामी त मरिहाल्छौँ नि, हामी त धुलोमै फर्किहाल्छौँ नि। परमेश्वरले जब आफ्नो मुहार हामीबाट लुकाउनुहुन्छ तब हामी कस्तो अवस्थामा पुग्ने रहेछौँ रे? अन्धकारको अवस्थामा। अब उसो भएदेखि स्वर्गमा चाहिँ उसो भए परमेश्वर हुनुहुन्न त? हुनुहुन्छ। यसो भन्दा जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ स्वर्गमा उहाँले आफ्नो अनुहार लुकाउनुहुन्छ त? लुकाउनुहुन्न, किनभने उहाँको बस्ने ठाउँै स्वर्ग हो। स्वर्गमा बस्नुहुन्छ त उहाँले आफ्नो अनुहार लुकाउनुहुन्न। कसको लागि लुकाउनुहुन्छ? पापिष्टको लागि। स्वर्गमा कस्तो मान्छे जान्छ? धार्मिक मान्छे जान्छ, पवित्र मान्छे जान्छ। पवित्र मान्छेको लागि परमेश्वरले अनुहार आफ्नो लुकाउनुहुन्छ? लुकाउनुहुन्न। कसको लागि लुकाउनुहुन्छ? अपवित्र मान्छेको लागि। यसको मतलब स्वर्गमा के रहेछ? तब अन्धकार रहेछ? रहेनछ। यो हिसाबले स्वर्गमा अन्धकार पाइन्छ त कुनै कुनामा? कहीँ पनि पाउँदैन। यहाँबाट पनि प्रुफ भयो स्वर्गमा अन्धकार छैन। त्यस कारणले हामीले यो कुरो बुझ्नु जरुरी छ। फेरि पनि 1 यूहन्ना 1:5 के भन्छ हेर्नुहोस् है। 1 यूहन्ना 1:5 भन्ने कुराहरू हामी हेर्दैछौँ। 1 यूहन्ना 1:5 भन्दछ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ र त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। ल हेर्नुहोस् है, अब फेरि पनि अर्को कुरा आयो। यूहन्ना 1:5 के भन्दछ? हामीलाई सन्देश सुनाउने कुरा गर्दछ। के को सन्देश? सुसमाचारको सन्देश। सुसमाचार भनेको के हो? प्रभु येशूको बारेमा हो। प्रभु येशू के रहेछ सुसमाचार अनुसार? ज्योति हुनुहुँदो रहेछ। अनि यो परमेश्वर जो ज्योति हुनुहुन्छ भनेर सिकाउँछ, त्यो ज्योति भएको ठाउँमा के हुँदैन? अन्धकार हुँदैन। यसको मतलब परमेश्वर कहाँ बस्नुहुन्छ? स्वर्गमा बस्नुहुन्छ। यसको मतलब स्वर्गमा परमेश्वर बस्नुहुन्छ र परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ भएको ठाउँमा अन्धकार हुँदैन भने स्वर्गमा अन्धकार रहेछ? रहेनछ। त्यस कारणले स्वर्गमा अन्धकार छैन। प्रियजनहरू हेर्नुहोस् है, अन्धकार छैन, उज्यालै उज्यालो छ। फेरि पनि अर्कोबाट हेरौँ हामी। भजन सङ्ग्रह 82:5 के भन्छ? फेरि त्यही भनिरहेछ। भजन सङ्ग्रह एरोसी कसले हो यो? अनिसा प्रजा। अनिसा प्रजाले के भन्नुभएको ल भन्नुहोस् त? अनिसा प्रजा, अनिसा प्रजाले किन त्यो गर्नुभएको? ल तपाईँ एकछिन त बस्नुहोस्, डिस्टर्ब भयो तपाईँलाई हटाइदिएँ है त एकछिन। ओके ल, ओके, अब हामी कहाँ जाँदै थियौँ? भजन सङ्ग्रह, ओके, भजन सङ्ग्रह 82:5 हामी जाँदै थियौँ। भजन सङ्ग्रह 82:5 के भन्छ? तिनीहरूको ज्ञान, तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जगहरू नै हल्लिएका छन्। आमेन। भन्नुको मतलब के हो त? भजन सङ्ग्रह 82:5 के भन्दो रहेछ? तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। यसको मतलब के हो त भन्दाखेरि कहाँ चाहिँ अन्धकार छ त भन्दा न ज्ञान नहुने ठाउँमा अन्धकार छ। कहाँ अन्धकार छ? समझ नहुने ठाउँमा अन्धकार छ। जो ज्ञान बिना अज्ञानी छ त्यो अन्धकारमा हुन्छ, जो असमझ मान्छे छ त्यो अन्धकारमा हुन्छ। यसको मतलब के हो त भन्दाखेरि स्वर्गमा को जान्छ? जो ज्ञानी छ ऊ जान्छ, जो समझदार ऊ जान्छ। ज्ञानी भनेको के हो? परमेश्वरको वचनमा ज्ञान प्राप्त गरेको, प्रभु येशूको बारेमा जानेको मान्छे। समझदार भनेको के हो? ठिक प्रकारले गर्ने मान्छे, ठिक प्रकारले निर्णय गरेर प्रभु येशूलाई विश्वास गर्ने मान्छे, त्यो मान्छे के हुन्छ त भन्दा त्यसमा अन्धकार हुँदैन। यदि कोही ज्ञानी छैन भने ऊ अन्धकारमा हिँडेको हुन्छ, यदि केही समझदार छैन भने ऊ अन्धकारमा हिँडेको हुन्छ। तर स्वर्गमा जानको लागि त जो पनि ज्ञानी भएको हुन्छ, समझदार भएको हुन्छ, पवित्र भएको हुन्छ त अनि कसरी स्वर्गमा जाने मान्छे अन्धकारमा हुन्छ? त्यसकारण स्वर्गमा अन्धकार छैन प्रियजनहरू। त्यस्तै फेरि हेरौँ, यशायाह 9:2 भन्दछ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ। हेर्नुहोस् है, अब यहाँ अन्धकार पनि एउटा कुरा छ, ज्योति अर्को कुरा छ, मृत्यु छ, मानिसहरू छ। हेर्नुहोस् है, मानिसहरू यहाँ यो पद अनुसारले के भन्छ, मानिसहरू चाहिँ के गरेका छन्, मृत्युमा छन्। मानिसहरू के भन्छ, मृत्युको छायामा आजित भएका छन्। मानिसहरू केमा छन्, अन्धकारमा हिँडिराख्नु परेको अवस्था छ। तर त्यहाँ के भयो, एक्कासी एउटा ठुलो ज्योति देखा पर्यो। त्यो ठुलो ज्योति भनेको के हो? यशायाह अगमवक्ताले भनेको प्रभु येशूकै बारेमा कुरा गरेको। अनि त्यो ठुलो ज्योति देखेपछि के भयो त भन्दा त्यो ज्योति ती मानिसहरूको लागि उदाएपछि के भयो, मानिसहरूले ज्योति देखे। मानिसहरूले ज्योति देख्नुको मतलब के हो, प्रभु येशू आउनुभयो। यसको मतलब प्रभु येशू जहाँ हुनुहुन्छ त्यहाँ अन्धकार छैन, प्रभु येशू जहाँ हुनुहुन्छ त्यहाँ ज्योति छ। यसको मतलब तपाईँ र मसँग पनि प्रभु येशू हुनुहुन्छ, हामी ज्योतिमा छौँ। यसको मतलब यही प्रकारले हामी स्वर्गमा पुग्छौँ, त्यहाँ प्रभु येशू हुनुहुन्छ, हामी प्रभु येशूकै छेउमा बस्ने हो भनेपछि त्यहाँ अन्धकार छ? छैन। ल, स्वर्गमा अन्धकार छैन भन्नु यसले पनि। फेरि पनि हामी हेरौँ 1 सामुएल 2:9, उहाँले आफ्ना पवित्र जनहरूको खुट्टालाई रक्षा गर्नुहुनेछ र दुष्टहरू अन्धकारमा मौन गराइएका हुनेछन्, केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। हेर्नुहोस् है, कुनै पनि मानिस उसको शारीरिक बलले प्रबल हुन सक्दैन। तपाईँको शारीरिक बल त अहिले एकछिन छ, पछि हराएर जान्छ। त्यसैले उहाँले आफ्ना पवित्र जनहरूको लागि के गर्नुपर्नेछ, सुरक्षा गर्नुपर्नेछ। यसकारण पवित्र जनलाई सुरक्षा कसले गर्न सक्छ? उसको आफ्नो बलले गर्न सक्दैन, न त पुलिसले गर्न सक्छ, न त आर्मीले गर्न सक्छ। त्यो कसले गर्न सक्छ? मात्र परमेश्वरले गर्नुहुन्छ। तर चाहिँ त्यो जसलाई सुरक्षा गर्नुहुन्छ ती पवित्र जनहरू हुन्। तर दुष्टहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? स्वर्गमा लानुहुन्छ? लानुहुन्न, अन्धकारमा लानुहुन्छ। फेरि पनि स्वर्गमा अन्धकार छ भन्दा त्यहाँ पनि जान्छन् होला नि त? होइन, जाँदैन। तर तिनीहरू त दुष्टहरू त कहाँ स्वर्गको अन्धकारमा जान्छन् र? किनभने स्वर्गमा अन्धकारै छैन त, भए पो जानु त, अनि नर्कमा पो छ त अन्धकार। त्यसकारण चाहिँ अन्धकार भनेको ठाउँ चाहिँ नर्क हो, स्वर्ग होइन भन्ने कुराहरू चाहिँ 1 सामुएल 2:9 पनि स्पष्ट बताएको कुराहरू हामी पाउँछौँ। त्यस्तै हेर्नुहोस् है प्रियजनहरू, हामी अहिले केही व्याख्यामा छैनौँ, हामी मात्र पदबाट प्रमाणित गर्दैछौँ। त्यसैले यसलाई भन्छ बाइबल एक्सप्लेन्स बाइबल। हाम्रो इस्यु के छ त भन्दाखेरि हामीलाई भनिएको छ कि स्वर्गमा अन्धकार पनि छ भनेर भनिएको छ। त्यही भएर हामी खोज्दैछौँ त्यो अन्धकार स्वर्गमा कता रहेछ भनेर। अय्यूबको 3:4-6 के भन्छ? त्यो दिन अन्धकारमा परिवर्तन होस्, अन्धकारमा परिवर्तन होस्, स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कियोस्, अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभाइदियोस्, निष्पट्ट अँध्यारोले त्यस रातलाई निलोस्, वर्षका दिनमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्। न्यायको बाहिरी अन्धकार रुने र दारा किट्ने सँगसँगै छ। रुनेले हृदय, दिमाग र आत्माको भित्री पीडालाई वर्णन गर्दछ भनेर भनिएको छ। भनेको मतलब के हो त भन्दा यहाँ अय्यूबको कुरा हामी गर्दैछौँ, 3:4-6 भनिएको छ। उसले के भन्दैछ त भन्दा त्यहाँ अन्धकार हुनेछ अथवा अन्धकार होस् त्यहाँ। किन कसरी अन्धकार होस् त त्यहाँ भन्दैछ भनेदेखि परमेश्वरले त्यसलाई वास्ता नगरून्। त्यहाँ परमेश्वरको वास्ता छैन भने अन्धकार हुन्छ। परमेश्वरको ज्योति त्यसमाथि नचम्कियोस्, चम्केन भने अन्धकार हुन्छ। अनि अन्धकार र मृत्युको छायाले त्यसलाई छोपोस्। जहाँ अन्धकार हुन्छ त्यो मृत्यु पनि त्यहाँ आउँछ। अनि त्यस्तो किसिमको मृत्यु, त्यस्तो किसिमको मृत्यु, त्यस्तो किसिमको अन्धकारमा झन अन्धकार होस्, अनि उज्यालोलाई अन्धकारले जितोस्, त्यहाँ निष्कपट अन्धकार होस् भएर भन्दछ। यसको मतलब के भन्दैछ उसले? त्यहाँ परमेश्वर होस् भन्दैछ। परमेश्वर त्यहाँ नहोस्, परमेश्वरले त्यहाँ वास्ता नगर्दा के हुन्छ? अन्धकार हुन्छ। परमेश्वरको ज्योति त्यहाँ नहुँदा के हुन्छ? अन्धकार हुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर जहाँ हुनुहुन्न त्यहाँ अन्धकार हुन्छ भनेर अयुबले पनि भन्दछ। कहाँ चाहिँ हुनुहुन्न परमेश्वर? फेरि प्रश्न आउँछ, परमेश्वर चाहिँ कहाँ हुनुहुन्न त भन्दा स्वर्गमा हुनुहुन्न परमेश्वर? हुनुहुन्छ। त्यसकारण स्वर्गमा अन्धकार छँदै छैन। न्यायको बाहिरी अन्धकार रुने र दारा किट्ने सँगसँगै छ भनेको मतलब रुनेले हृदय, दिमाग र आत्माको भित्री पीडालाई वर्णन गर्छ। मूल शब्दले ठुलो शोकको अभिव्यक्तिमा छाती पिटेर विलाप गर्ने कुरा जनाउँदछ। दाँत किट्नुले शरीरको बाहिरी दुखाइलाई वर्णन गर्छ। सँगै लिएर रुनु र दाँत किट्नुले नरक भनेको अवर्णनीय आध्यात्मिक पीडा र अनन्त शारीरिक पीडाको ठाउँ हो भनी लुकाको 16:23-28 बताउँछ। भन्नुको मतलब के हो त? दारा किट्नु अथवा दाँत किट्नु, रुनु, कराउनु भनेको के हो त भन्दा यो चाहिँ के भने हिजो मैले भनेको थिएँ नि, पीडादायी कुरा हो, पीडाको पराकाष्ठ हो। अनि त्यो चाहिँ के त भन्दाखेरि एकदम चाहिँ के भनेदेखि निराशाको पराकाष्ठ हो, पीडाको पराकाष्ठ, निराशाको पराकाष्ठ। अनि त्यस्तो भयो हुँदाखेरि चाहिँ त्यसलाई के भनिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ दाँत किट्ने र रुने कामहरू हुँदछ। कहाँ हुन्छ त त्यो? त्यो चाहिँ कहाँ हुन्छ त? त्यो पीडा, शारीरिक पीडा पाउने ठाउँ चाहिँ कहाँ छ त? स्वर्गमा छ। कुन चाहिँ पदले भन्नु त अहिलेसम्म स्वर्गमा पनि पीडा दिन्छ भनेर? त्यसकारण यो स्वर्गको कुरा होइन, यो नर्कमा छ। बाहिरी अन्धकार भनेको नर्कमा छ। त्यसैले हामी हेरौँ, बाहिरी अन्धकार पीडा, मनको पीडा, शोक र अकथनीय पीडाको ठाउँ हो। अर्थात् बाहिरी अन्धकार भनेको के रहेछ? अन्धकारको ठाउँ, पीडाको ठाउँ, मनको पीडा, शोकको पीडा, अकथनीय पीडा, अनि त्यसपछि अनन्त पीडा। यस्तो पीडाको ठाउँ चाहिँ के भन्छ? अन्धकारको ठाउँलाई भन्छ। यो स्वर्गमा कदापि पनि छैन, यो चाहिँ नर्कमै छ भन्ने कुराहरू यहाँबाट प्रष्ट भयो। ख्रीष्टलाई अस्वीकार गर्ने सबैको संख्या यस्तै हुनेछ भनेपछि ख्रीष्टलाई अब के हो त भन्दा यूहन्नाको 3:18-36 के भन्छ? ख्रीष्टलाई अस्वीकार गर्ने सबैको परिस्थिति के हुन्छ? यस्तै अन्धकारमा पीडै पीडाको जीवन बिताउनु पर्नेछ। भनेपछि के अस्वीकार, येशूलाई अस्वीकार गर्ने मान्छे स्वर्गमा जान्छ र? जाँदैन। स्वर्गमा गयो भने पो त्यहाँ अन्धकार पनि रहेछ कि भन्नु, जाँदैन। तर यहाँ के भनेको छ त भन्दाखेरि यस्ता अस्वीकार, येशूलाई अस्वीकार गर्ने मानिसहरू त अन्धकारमा पठाइनेछन्। हामीलाई थाहा छ त्यस्ता मानिसहरू नर्कमा छन्, यस पठाइनेछन्। यसको मतलब अन्धकार भनेको स्वर्ग होइन, नर्क हो भनेर हामीले बुझ्न जरुरी छ। Praise the Lord. यूहन्ना 3:18 के भन्छ फेरि पनि हेर्नुहोस् है, यहाँ अचम्म छ। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिएको हुन्छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाम विश्वास गरेको छैन। ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। हेर्नुहोस् है, यूहन्ना 8:12 भनेको, जसले परमेश्वरलाई विश्वास गरेको छैन ऊ ख्रीष्टसँग हुन सक्दैन। जो ख्रीष्टसँग हुन सक्दैन ऊ अन्धकारमा हुन्छ। जो ख्रीष्टसँग हुन्छ ऊ अन्धकारमा हुँदैन, किनभने ऊ ख्रीष्टको नजिक हुन्छ, ख्रीष्टसँग हुन्छ, ख्रीष्ट बस्ने ठाउँमा हुन्छ, ख्रीष्ट चाहिँ स्वर्गमा बस्नुहुन्छ, त्यसकारण स्वर्गमा अन्धकार छैन भन्ने कुराहरू यसबाट पनि प्रष्ट भयो। अब हेर्नुहोस् फेरि, जब कसैले ज्योतिलाई अस्वीकार गर्छ उसलाई अनन्त अन्धकारमा फ्याँकिनेछ। फेरि हेर्नुहोस् है, यहाँनिर कुरो उही दोहोऱ्याएर आइरहेछ। कसैले ज्योतिलाई अस्वीकार गर्छ भनेको येशूलाई अस्वीकार गर्छ, किनभने येशू संसारकै ज्योति हुनुहुन्छ। अनि उहाँलाई जसले अस्वीकार गर्छ उसलाई अन्धकारमा फ्याँकिनेछ भनेको मतलब लगेर स्वर्गमा फ्याँकिनेछ भनेको हो र? होइन, है त नर्कमा फ्याँकिने भनेको। दृष्टान्तको मानिसले जस्तै ख्रीष्टलाई अस्वीकार गर्नेले आनन्द, आशिष र सङ्गतिको लागि आफ्नो मौका गुमाउनेछ र अन्धकार र अनन्त पश्चाताप बाहेक अरू केही बाँकी रहने छैन। भनेको मतलब जसले परमेश्वरलाई इन्कार गर्दछ त्यो मान्छेलाई कुनै पनि कुराको यानि कि स्वर्गमा जाने अथवा ज्योतिमा जिउने कुनै पनि मौका हुने छैन। त्यो मौका उसले गुमाउनेछ। बरु उसले अनन्त अन्धकारमा जानुपर्नेछ, अनन्त पश्चातापमा, यो चाहिँ पश्चाताप भनेको यो चाहिँ पछुताउ, खासमा यो पछुताउ बाहेक अरू केही हुँदैन। कस्तो पछुताउ? यहूदा इस्करियोतले गरेको जस्तो पछुताउ।
पछुताउ गरे चाहिँ आत्ते मैले यो गरेँ भन्छ, तर प्रभुको नजिक आएर भन्दैन। ऊ त नर्कमा परिसकेका मान्छेले पछुताउ गरेर के हुन्छ? पश्चाताप गरेर के हुन्छ? प्रभु प्रभु भनेर के हुन्छ? मलाई गल्ती भएछ प्रभु, मलाई झिक्नुहोस् यहाँबाट भनेर के हुन्छ? केही हुनेवाला छैन। नर्कमा पुगिसकेपछि न त पश्चाताप चल्छ, न त सुसमाचारले चल्छ, न त सुसमाचारले काम गर्छ, न त पश्चातापले नै काम गर्छ, न प्रार्थनाले नै काम गर्छ, न त आराधनाले काम गर्छ। Nothing, no mercy. त्यो जब नर्कमा परिसकेपछि नो मर्सी भनेको उसमाथि दया हुँदैन। मर्सी यानि कि त्यो मर्सीलाई के भन्छ? ग्रेस यानि कि त्यसलाई के भन्छ? अनुग्रह। नो मर्सी, नो अनुग्रह, अनुग्रह हुने छैन। जब त्यहाँ छिरिसकेपछि, अन्धकारमा छिरिसकेपछि त्यो मर्सीले काम गर्दैन, परमेश्वरको अनुग्रहले काम गर्दैन। प्रियजनहरू, त्यस्तो मान्छे जाने ठाउँ चाहिँ अन्धकार हो, जसले प्रभु येशूलाई अस्वीकार गर्छ। अब फेरि हेर्नुहोस् है त, लास्ट कुरा चाहिँ यो यूहन्ना 8:12 यूहन्ना 8:12 भन्छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारले अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हेर्नुहोस् है प्रियजनहरू, यहाँ के भन्दै हुनुहुन्छ प्रभु येशूले? म के भनेको छ अहिले भर्खर भनेको जस्तो, येशूले तिनीहरूलाई भन्नु, म संसारकै ज्योति हुँ, मलाई जसले पछ्याउँछ अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन अथवा अन्धकारमा रहनुपर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यसको मतलब के त? प्रभु येशू स्वर्गमा हुनुहुन्छ। प्रभु येशू स्वर्गमा हुनुहुन्छ भन्नुको मतलब उसो भए प्रभु येशू स्वर्गमा हुनुहुन्छ भन्ने बित्तिकै, प्रभु येशू स्वर्गमा पुग्ने बित्तिकै उहाँ ज्योति होइन, उहाँ अन्धकार भइहाल्छ र? हुँदैन नि। प्रभु येशू त ज्योति हुनुहुन्छ, उहाँ स्वर्गमा बस्नुहुन्छ, परमेश्वर पिता त्यहाँ हुनुहुन्छ, स्वर्गमा बस्नुहुन्छ, पुरा ज्योति छ त्यहाँ। अनि परमेश्वर प्रभु येशूलाई हामी पछ्याइ पछ्याइकन to be able to enter into the heaven, अथवा हामी स्वर्गमा पस्नको लागि मरिमेटेर अभ्यास गरेको त हो नि यो। तपाईँ नाटक देखाउनुभन्दा पहिला जे अभ्यास गरिन्छ त्यो अभ्यास त हो यो। हामी कतिपय अवस्थामा हामी हेरौँ न, फिल्मको कुराहरू, फिल्म सुटिङ गर्दा के भन्छ, नाटक देखाउँदा मान्छेलाई त्यो देखाउनको लागि पर्दा खोल्नुभन्दा अगाडि के गर्छ त भन्दा यसरी बोल्ने, यसो गर्ने, यसो गर्ने सबै कुराहरू सिकेर कति महिना, 1 महिना, 2 महिना, 5 महिनासम्म अभ्यास गरेर उनीहरूले के गरेका हुन्छन् त भन्दाखेरि तयार भएका हुन्छन्। के गर्नको लागि? त्यही फाइनल सो देखाउनको लागि, फाइनल सोको लागि तयारी। हाम्रो फाइनल सो चाहिँ के हो त भन्दा येशूमा हाम्रो त्यो स्वर्गमा भएको जुन ढोकाको पर्दा छ, त्यो पर्दा हामी गएपछि सरर खुलोस् भनेर हामी त्यहाँ स्वर्गमा देखा परौँ भनेर हामी यहाँ पृथ्वीमा अहिले लामो अभ्यास गर्दैछौँ। यो अभ्यासले के गरेको छ? प्रभु येशूले भन्नुभएको छ, जसले मलाई पछ्याउँछ उसले अन्धकारमा हिन्डुल गर्नु पर्दैन। अर्थात् त्यो चाहिँ के, स्वर्गमा प्रभु येशू हुनुहुन्छ भनेदेखि स्वर्गमा अन्धकार कुनै हालतमा छैन। त्यसकारण प्रियजनहरू, आज हामीले के बुझ्यौँ त? हिजो र आजको क्लासबाट अथवा छलफलबाट हामीले के बुझ्यौँ त भन्दाखेरि कुनै पनि हालतमा हामीले यतिवटा लगभग 100वटा जति पदहरू हेऱ्यौँ होला हिजो र आजसम्म, के कुरा खोज्नलाई हेऱ्यौँ त भन्दाखेरि के स्वर्गमा अन्धकार छ? एकजना रोहिलो पास्टरजीले भन्नुभएको थियो स्वर्गमा अन्धकार छ, रोहिलो नगरौँ हामीहरू, वचनमा नै ध्यान दिउँ भनेर म चाहिँ भन्दछु, होइन, वचनमा नै ध्यान दिउँ। अब के स्वर्गमा पनि अन्धकार छ त भनेर उहाँले लिएको पद चाहिँ के हो भनेदेखि मत्तीको 8:12, मत्तीको 8:12। हामीले यहाँ 10 देखि 13 सम्म हेऱ्यौँ, सेन्चुरीका कुराहरू पनि हेऱ्यौँ। उहाँले लिएको कुरा चाहिँ यो 8:12 के भनेको छ त राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। यति एउटा सानो कुरा लिएर त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। यति एउटा सानो कुरा लिएर प्रसङ्ग के छ, केबाट भनेको, किन भनेको, कसलाई भनेको, त्यसको अर्थ के हो, त्यो राम्रोसँग यसरी पुरै प्रसङ्ग, सन्दर्भ, पदहरू, पुरै बाइबल एक्सप्लेन्स बाइबल त्यो सिद्धान्तमा नलागिकन बिचबाट प्वाक्क प्वाक्क बिचबाट बोल्छस् भनेर भन्छन् नि मान्छे, प्वाक्क कुरो नबुझिकन बिचबाट बोल्छस् भन्छन् नि। हो, प्वाक्क बिचबाट बोल्दाखेरि मान्छे एक घन्टादेखि के कुरामा छलफल गरिरहेको थिए, कहाँ छलफल कता पुगिरहेछ, एकजना बिचमा आएर प्वाक्क बोलेछन्, बुझ्नु सुन्नु टुणी खेलमा कुद्नु भनेको जस्तो बुझ्नु नसुन्नु टुँडिखेलमा कुद्नु भनेर भन्छ। हो, त्यस्तै हामी कहिले पनि नगरौँ प्रियजनहरू हो। त्यसकारण हामीले हिजो र आजको कुराहरूबाट हामीले प्रश्न के हुन आयो भनेदेखि स्वर्गमा अन्धकार कुनै पनि हालतमा छँदै छैन। यदि स्वर्गमा अन्धकार हुन्थ्यो भनेदेखि त हामी स्वर्ग चाहिँ किन जानु पर्यो नि, अन्धकारमा हुन्थ्यो भने त। त्यसकारण स्वर्गमा अन्धकार छैन। अब आजको क्लास हामी राख्छौँ। अब भोलिदेखि तपाईँलाई अर्को हामी के गर्छौँ त, उसो भए अन्धकार चाहिँ कहाँ छ त? नर्कमा छ। उसो भए भोलिदेखि हामी के हेर्छौँ त भन्दाखेरि नर्क चाहिँ कस्तो छ। ल हेर्नुहोस् है, अबदेखि क्लास के आउनेछ, नर्क चाहिँ कस्तो छ त उसो भए। किनभने हामीले डिभोसन गर्दै गर्दा यो लास्ट च्याप्टर हो डिभोसनको, अनि नर्क चाहिँ कस्तो छ त, जहाँ हामी जानै हुँदैन त्यो पनि चिन्नु पर्यो नि त, जान्नु पर्यो नि के छ नर्कमा भनेर। हामी त्यहाँ जाने इच्छा छ कि छैन। हुनसक्छ कतिजना मान्छे ओहो यस्तो दन्दनी आगो बलेको रहेछ, ओहो पानी पनि खान नपाइने रहेछ, म त यहाँ त पानी पानी खाइरहेको छु, भुँडीभरि पानी छ, त्यहाँ त म तिर्खामा पनि बस्न सक्छु, म त नर्कै जान्छु भन्ने इच्छा पो हुन्छ कि। नर्क कस्तो छ, स्वर्ग कस्तो त हामीले बुझिसक्यौँ। स्वर्गमा अन्धकार छ कि छैन, त्यो छैन भन्ने कुरा पनि बुझिसक्यौँ। अहिलेसम्मको 59औं एपिसोड अथवा 59 घन्टासम्म हामीले कुराकानी गर्दाखेरि डिभोसनमा आराधनाको बारेमा कुरा गर्दाखेरि हामीले डिभोसन कसरी गर्नु पर्दो रहेछ, के गीत गाएर मात्रै डिभोसन हुने रहेछ अथवा आराधना गरेर के भन्छ ताली बजाएर मात्रै डिभोसन हुने रहेछ, के चर्चमा 1 घन्टा डिभोसन गरेर मात्रै डिभोसन हुने रहेछ अथवा के रहेछ भन्ने कुराहरू हामीहरूले बुझ्यौँ। अनि बुझिसकेपछि अब चाहिँ हामी अन्त्य अन्त्यमा छौँ त। अब उसो भएदेखि डिभोसन राम्रोसँग गर्ने हो भने हामी कहाँ पुग्ने रहेछौँ? स्वर्गमा पुग्ने रहेछौँ। अब हामी जानै नचाहने ठाउँ चाहिँ कस्तो होला? तपाईँ फेरि सिधै स्वर्ग जानु होला, जानु नठाने फलानु चाहिँ त्यता गयो होला, फलानु स्वर्गमा तपाईँले भेट्नु नहोला मान्छेलाई खोज्दाखेरि। यो चाहिँ स्वर्गमा म त खोजी खोजी यता र उता खोजेको त्यो खै मेरो छिमेकीलाई त भेट्दिनँ, कता छ कता छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ फेरि यहाँ भेटिनँ त स्वर्गमा कहीँ पनि भन्दा पक्का नर्कमा होला। नर्कमा कस्तो व्यतीत भएको होला त, त्यसलाई बिचरा नर्कमा बसेको छ, कस्तो भइराखेको होला भनेर तपाईँ स्वर्गबाट नै नर्कमा या मेरो छिमेकीले यस्तो यस्तो दुःख भोगिरहेछ भनेर बुझ्नको लागि तपाईँ पनि नर्क गए जस्तै गएर बुझ्नु पर्यो नि त, नर्कको ज्ञान लिनु पर्यो कि परेन? हो, त्यो नर्कको ज्ञान हामी भोलिका दिनदेखि लिन सुरु गर्नेछौँ। अब आजसम्मको चाहिँ हामीले के गर्यौँ त भन्दा आजको र हिजोको क्लासले हामीलाई के बताएको छ त भन्दाखेरि स्वर्गमा चाहिँ कुनै पनि हालतमा अन्धकार छैन, रुने दारा किट्ने ठाउँ छैन, बाहिरी ठाउँ छैन जहाँ मान्छेलाई दण्ड दिनलाई राखिएको होस्। दण्ड दिने ठाउँ चाहिँ नर्कमा मात्रै छ। त्यो नर्कमा गइसकेपछि स्वर्गमा जान सक्दैन। स्वर्गमा जाने हाम्रो उद्देश्य छ, एकमात्र उद्देश्य छ। त्यो उद्देश्यलाई हामीले पुरा गर्नको लागि हामी के गरेका छौँ त भन्दाखेरि हामी चाहिँ मेहनत गरेका छौँ, रिहर्सल गरेका छौँ, अभ्यास गरेका छौँ। यो पृथ्वीमा हामीले त्यही अभ्यास, एउटै मात्रै हाम्रो अभ्यास हो, यो साझा अभ्यास हो, साझा व्यापार हो, साझा उद्देश्य हो, साझा गोल हो, साझा मानिसको जीवन जिउने एउटा तरिका हुनुपर्छ। यसलाई सबैले साझा बनाउनुपर्छ प्रियजनहरू। कति मानिसहरूले के गरेका छन् थाहा छ? ओ यो मेरो चर्च, यो तेरो मान्छे, यो मेरो मान्छे, उताको यो यताको, यो त्यताको उताको, यसलाई नबोलाऊ, यसलाई तुता नबोलाऊ। यहाँ कतिपय मान्छेले त्यो जुममा जोइन नहो, तालुखुइलेको जुममा त त्यो धेरै चिप्लो देखिन्छ टाउको, धेरै फेरि त्यसैमा चिप्लेला, त्यता नजाऊ भन्ला, कतिले के भन्ला तेरिका। अनि त्यो चाहिँ हामीलाई त केही फरक पर्दैन। त्यसकारण प्रियजन, हामी किङडम माइन्डसेट भनेको के भन्दाखेरि परमेश्वरको राज्य विस्तार गर्नको लागि एउटै उद्देश्य, एउटा उद्देश्य, एउटै काम, एउटै व्यवसाय, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै परमेश्वर। हामी एउटै मनको हुनुपर्छ। हाम्रो एउटै सबैजनाको हाम्रो उद्देश्य एउटै हुनुपर्छ, to be able to enter into the heaven. अरू केही छैन हाम्रो बिजनेस, त्यही एउटा काम बाँकी छ प्रियजनहरू। हुन्छ, आजको क्लास यही राख्दछु।
हुन्छ, अब यसपछि हामी तपाईँहरूबाट एकजना या दुईजनाको हामी इन्साइट सुन्नेछौँ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो, के बुझ्नुभयो, अनि यो कुराहरू तपाईँले भन्न सक्नुहुनेछ, हात उठाउन सक्नुहुनेछ। हुन्छ, म यो समय छिटो छिटो गरिकन तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो हात उठाउनुहोस् र एउटा इन्साइट तपाईँले भन्नुहुन म अनुरोध गर्दछु। हुन्छ, यो समय तपाईँहरूको लागि।
जय मसीह सबैजना, प्रभु येशू ख्रीष्टको नाममा हजुरलाई पास्टर भाइलाई धन्यवाद।
हुन्छ, भन्नुहोस्।
म आज इन्साइट त भन्छु, तर अघि त मैले साउन्ड नसुनेर मेरो यहाँनिर मोबाइलले बिग्रेर कतिवटा खोल्दा नि मैले आज अलिअलि मात्रै सुन्नु पाएको छु, तर पनि मैले एकदमै राम्रो इम्पोर्टेन्ट कुराहरू त यहाँ सुनेको छु। अनि हामी स्वर्गका मान्छेहरू चाहिँ कहिले पनि नरकमा बस्नु पर्दैन, अनि हामीहरूलाई चाहिँ स्वर्गमा बस्न पाइन्छ, नरकमा बस्ने चाहिँ अन्धकार नरकमा बस्छ भनेर आज हामीले मैले सिक्न पाएको छु। अनि यहाँनिर चारवटा कुरा, अनि कष्ट, मृत्यु, शून्यता, अन्धकार, यी कुराहरू चाहिँ यहाँ जनाएको कुराहरू मैले यहाँनिर अहिले भर्खरै सिक्न पाएँ। अनि यहाँ धेरैवटा वचनका पदहरूबाट चाहिँ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, अनि हामी चाहिँ ज्योतिका सन्तान भएको कारणले अन्धकारमा बस्नु पर्दैन, हामी चाहिँ ज्योतिमा नै रहन सक्छौँ भन्ने कुराहरू मैले त्यो वचनद्वारा सिक्ने मौका पाएँ। अनि यहाँनिर चाहिँ परमेश्वरलाई हामी जब विश्वास गर्छौँ, अनि विश्वास गरेका व्यक्तिहरू चाहिँ कहिले पनि हामी नर्कमा जानु पर्दैन। हामी नर्कमा चाहिँ अँध्यारो हुन्छ, स्वर्गमा चाहिँ कहिले पनि अँध्यारो हुँदैन, अनि नर्कमा चाहिँ अँध्यारो हुन्छ। यसकारण हामी चाहिँ स्वर्गमा रहन सक्छौँ जसले असल प्रकारले विश्वास गर्यो भने हामी चाहिँ त्यो नर्कमा बास गर्नु पर्दैन, अनि अन्धकार चाहिँ नर्कमा बास गर्छ भन्ने कुरा चाहिँ आज हामीले सिक्ने मौका पाएका थियौँ। अनि परमेश्वरलाई धन्यवाद, पास्टरबालाई पनि धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद निरु सिस्टरलाई आफ्नो इन्साइट दिनुभएको लागि। हुन्छ, तपाईँले आजको कुराहरू र हिजोको कुराहरू पनि समावेश गर्न सक्नुहुन्छ। अरू कसैको केही छ त? स्वर्गमा अन्धकार रहेछ कि रहेनछ, के बुझ्नुभयो? तपाईँ सेयर गर्न सक्नुहुन्छ।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु आशिषित वचनको लागि। हिजो र आजको वचनबाट चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ कि स्वर्गमा चाहिँ अन्धकार छैन। अनि हामी चाहिँ अब चाहिँ यसमा चाहिँ 100% ढुक्क छौँ कि हामी चाहिँ मरेपछि चाहिँ अन्धकारमा जानुपर्ने रहेनछ। त्यसको लागि चाहिँ हामीले आजैदेखि परमेश्वरमा आज्ञा पालन गर्नुपर्ने रहेछ। अनि बतासले रुखलाई यता उता हल्लाए जस्ता हामी चाहिँ हल्लिनु भएन, हामी चाहिँ विश्वास स्थिर रहनु पर्दछ, परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ भन्ने कुरा चाहिँ बुझेको छु। हुन्छ, यति नै राख्न चाहन्छु। सबैजना जय मसीह।
जय मसीह। हुन्छ, अरू कोही हुनुहुन्छ तपाईँले यो क्लास सुन्दै गर्दाखेरि तपाईँलाई केही इन्साइट तपाईँको छ भने तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ, यो समय लिनुहोला। अर्को एकजनालाई म समय दिन गइराखेको छु।
जय मसीह यहाँहरू सबैजनालाई।
जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हिजो र आजको क्लासबाट धेरै कुराहरू सिक्ने मौका पाएँ साँच्चै नै। अनि हामी पनि भिडियोहरूमा हेर्दै गर्दाखेरि कतिपय वचनहरू त्यस्तो पनि हामीले पनि सुन्न पायौँ। अनि त्यो वचन सुन्दै गर्दाखेरि एकदम धेरै कन्फ्युज भइरहेको थियौँ होइन। अनि साँच्चै नै आज गुरुबाले हिजोदेखि चाहिँ अनि हामीलाई चाहिँ एउटा अझै विश्वासमा अगाडि बढ्नको निम्ति अनि एउटा दह्रो वचन लिएर आउनुभएको रहेछ गुरुबाले, एकदमै खुसी लाग्यो होइन। अनि तपाईँको वचन अनि तपाईँ प्रभुले दिनुभएको वचनद्वारा आज हामी एकदमै खुला रूपले अब चिन्न सकेको छौँ कि अन्धकार चाहिँ प्रभुभन्दा बाहिर भएको ठाउँमा मात्रै हुँदो रहेछ, जहाँ प्रभुको उपस्थिति हुन्छ त्यहाँ चाहिँ कहिले पनि अन्धकार हुँदैन रहेछ भन्ने कुराहरू यसरी मैले सिक्न पाएँ। अनि एकदमै धेरै धन्यवाद। मैले चाहिँ पनि एकदम धेरै कन्फ्युज भइरहेको थिएँ, कस्तो होला के होला भनेर मनमा डर पनि लाग्ने होइन। अनि त्यस्तो भइरहेको छ। तर एकदम धेरै धेरै धन्यवाद, परमेश्वरले हामीलाई सही टाइममा सही व्यक्ति चुज गरेर हामीलाई सही मान्छेद्वारा अनि त्यो वचन हामीलाई दिनुभयो। यति नै यो वचन सुन्न पाउँदा एकदम धेरै उत्साहित भएको छु। अनि अलिअलि मुहारमा हाँसो आए जस्तो पनि भइरहेको छ। अनि यो स्वर्गमा पनि उज्यालो छ भन्ने कुराहरू थाहा पाउने बित्तिकै अलिकति एकदम धेरै क्या खुसी भएको छु।
अनि एकदम धेरै धन्यवाद साथ गुरुबालाई पनि साथै परमेश्वरलाई पनि। हुन्छ, मेरो इन्साइट इन राख्न चाहन्छु। सबैजना जय मसीह।
साँच्चै नै अब त्यसो भन्ने मान्छे तपाईँ चिनिसक्नुभयो, उसो भएदेखि मलेसियातिर नि घुमिराखेको हुन्छन्, होसियार हुनुहोला। नाम त म किन भनौँ, मेरो मुखले तपाईँले चिनिसक्नु भएको छ, होसियार हुनुहोस् मात्रै भन्न चाहन्छु। हुन्छ, म यो समय फेरि ज्योतिले हात उठाएको छ, सो ज्योतिलाई समय दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। अनि विशेष हाम्रो पास्टर धन्यवाद दिन चाहन्छु। त्यो उहाँको वचन मैले पनि सुनेको थिएँ, भिडियोमा फेसबुकमा आइरहन्थ्यो। अनि उहाँको बारेमा धेरै विवाद पनि भएको थियो त्यो भिडियोलाई लिएर। तर पनि मैले चाहिँ अब त्यो उहाँकोलाई नै सत्य मान्थेँ कि। तर हिजो र आजको यो क्लासबाट चाहिँ के सिक्ने मौका पाएँ भन्दाखेरि हामीले चाहिँ एउटा मात्रै वचनलाई लिएर त्यही भन्न नहुने रहेछ, तर हामीले त्यो कुन सन्दर्भमा भनेको, त्यो कतिखेर भनेको भन्दा चाहिँ अरू अरू पनि हेरेर मात्रै हामीले त्यो विचार गर्नुपर्ने रहेछ। अनि बाइबलमा चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एकदम रिसर्च गर्नुपर्ने रहेछ भनेर मैले आज बुझेँ। अनि यो स्वर्गमा अन्धकार छैन भन्ने आजको यो क्लासमा चाहिँ पास्टर बाले पहिले यूहन्ना 1:5 भन्दै हुनुहुन्थ्यो कि उहाँमा चाहिँ कति पनि अँध्यारो छैन भनेर। अनि यो वचन चाहिँ एकदम मलाई आशिषित लाग्यो कि स्वर्ग परमेश्वरमा अँध्यारै छैन भने त परमेश्वर स्वर्गमै बस्नुहुन्छ, अनि परमेश्वर स्वर्गमा बस्नुहुन्छ भने त त्यो अँध्यारो भयो नि ठाउँ नै छैन नि त, त्यो दारा किट्नी रुनी त्यो त ठाउँ नै भएन नि त। अनि यो कुराबाट छर्लङ्गै स्पष्ट थाहा हुन्छ कि स्वर्गमा चाहिँ अँध्यारो छैन भनेर। अनि एकदम आशिषित भएँ हिजो र आजको क्लासबाट, अनि एकदम बुझ्ने मौका अवसर नि पाएँ। अनि म यो वचन चाहिँ अरूलाई पनि सिकाउँछु जसले बुझ्नु भएको छैन भनेर। हुन्छ, धन्यवाद दिन चाहन्छु धेरै धेरै। जय मसीह।
आमेन, आमेन, आमेन। तपाईँहरूले वचन सुनिसक्नु भएको रहेछ। स्वर्गमा अन्धकार छ भन्ने पास्टरको नाम यहाँ नभन्नु होला प्लिज। चाहिँ के भनेदेखि अब तपाईँहरूले सिक्नु भएको कुरा मात्रै भन्नु न। अनि अहिले ज्योतिले भनेको जस्तै एकदम मार्मिक कुरा हो। के मार्मिक कुरा हो त भन्दाखेरि बाइबलको व्याख्या गर्दा बाइबल एक्सप्लेन्स बाइबल, यो फर्मुला तपाईँ लिनुहोस् है। बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै पुष्टि गरेको हुनुपर्छ। यदि बाइबललाई मान्छेले पुष्टि गर्न थालो, मान्छेको सपनाले पुष्टि गर्न थालो, मान्छेको अनुभवले पुष्टि गर्न थालो, मान्छेको चाहिँ के भनेदेखि मान्छेको चाहिँ के ऊ ऊ ऊ आदिमा परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई पवित्र आत्माले भन्नुभयो, ऊ पवित्र आत्मा आउनुभएको छ, ऊ देखाउँदै हुनुहुन्छ प्रियजनहरू, परमेश्वरले भन्नुभएको छ छोरा मैले आदिमा मात्रै बनाइदिएको छ तिमीहरूलाई संसारलाई, त्यही पनि बुझ्दैनौ, सिँगैमा बनाइदिए भए कहाँ बुझ्थ्यौ त भनेर भन्दै हुनुहुन्छ। प्रेज the lord, हामीलाई त आदि मात्रै बनाएको रहेछ, सिँगै बनाएको भए त दुईटा टाउका हुन्थ्यो कि के हो के हो। त्यसकारण वचन त तेजीसँग भनिरहेको थियो, एकदम सबले आमेन आमेन भनिरहेको थिए। म चाहिँ पछाडि बसेर सुनिरहेको थिएँ मुख थुनेर। मलाई चिनेको थिएन, नयाँ चर्चमा नयाँ ठाउँमा यसो घुम्न जाँदाखेरि यसो शनिबार परेछ फुत्त पसेँ, अनि त्यस्तो सुनिरहेको थियो। मैले चाहिँ मास्क लगाएर थुनेर बसिरहेँ। भनौँ भन्दा त्यहाँ थुप्रो मान्छे छन्, फेरि मान्छे आमेनका आमेन भनिरहेछन्, अनि म मात्रै एउटा मात्रै त्यो कौवाको बथानमा बकुल्लो हुन लागेको छु। के गर्ने पछि त सम्झाएँ। त्यसकारण प्रियजनहरू हो, एकदमै एकदमै मान्छेले आमेन आमेन त भन्छ, झन् अल्मलिन्छ। त्यसकारणले होसियार हुनुपर्छ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। त्यसकारण तपाईँहरूले अहिले ज्योतिले भनेको जस्तो एउटा वचन कुन प्रसङ्गमा, कुन परिप्रेक्ष्यमा, कसले कसलाई कहिले किन भनेको हो। जस्तो कि उदाहरणको लागि म एउटा दिन्छु, प्रभु येशूले भन्नुभएको छ जसले जे खान्छ त्यसबाट केही पाप हुँदैन, तर जसले जे भित्रबाट आउनेको मात्रै पाप हुन्छ, भित्र जाने पाप हुँदैन भनेपछि त जे पनि खाए भयो, यसको मतलब प्रसाद खाए भयो भनेको हो त त्यो हो। त्यो कुन प्रसङ्गमा बोलेको, कुन सन्दर्भमा बोलेको, कसले कसलाई कुन सिचुएसनमा बोलेको, कुन अवस्था थियो त्यहाँ, कुन वातावरण थियो त्यहाँ, के बोलेको भन्ने कुराहरूको अनुसन्धान नगरिकन निचोड निकाल्ने मान्छेले हामीलाई जहिले पनि केमा लान्छ? भड्खालोमा लान्छ। होसियार हुनुहोस्। त्यसकारण मैले तपाईँहरूलाई वचनभन्दा एकदम बाइबलमा मात्रै रहेर भन्नुको कारण चाहिँ त्यही हो प्रियजनहरू। हुन्छ, यतिसम्म हामीले कुरा गरेका छौँ। अरू पनि कोही आज इम्पोर्टेन्ट छ भन्ने लाग्छ भने, तपाईँ पनि कसैलाई केही भन्न मन लाग्छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी प्रार्थनाको समयमा जानेछौँ। हुन्छ,